ऊ आफैले सुरु गरेको हो।
अझै
या आमा, झुट बोल्नु पनि क्या साह्रो जानेको भाइ मेरो बाले। बाले नै पहिला सुरुमा hello sweetheart how are you लेख्या।
बेमान झुट बोल्छ, नचाहिने कुरा गर्छ, बढी बोल्छ तिमी।
ओहो, भोको कुरा गरेर नि के बढी बोल्ने, म त प्रमाणै देखाइदिन्छु ल। खोइ मोबाइल झुक्क त।
तिमीले किन चाहियो? दिन्न म, दिन्न।
बेमान, खुरुको दिने कि बिना बादल बिजुली कड्केर तिम्रो तालुमा चट्याङ पारौँ म?
ल ल्याउ न, यहाँ ल्याउ, तिमीले दिनु नि परेन, म
हेर छोरी, हेर हेर हेर।
यसको नाम के लेखेको थियो? भुलि गए पाप लाग्ला।
खोइ त
एउटा पनि छैन त। बाटो छ तिम्रो सुड्डो डिलिट हानिसकेछ।
छोड्दै छोरी, हुन्दे एकचोटिलाई माफी दिएँ, फेरि पनि यही काण्ड दोहोऱ्यो भने नि तिमीलाई यसरी डिलिट गरिदिन्छु नि म, जानेछु मैले।
के डिलिट गर्छौ? यस्तै मोबाइलमा एसएमएस गर्नुपर्छ भनेर त घरमा पट पट लाग्छ।
बेमान पक्रो तँलाई, बा मलाई हेल्प चाहियो, मलाई पैसा चाहियो बनाउन, त्यो बेला मैले गर्न जानेको छु तँलाई।
तिमीले कुरा मात्रै गर्ने हो के बा? तिम्रो काम जति सक्सेस सबै मैले गर्ने हो।
ए बेमान, तँसँग म एकदम अपसेट भएको छु।
किन, के भयो र?
अझै के भयो भन्छस्? पेइङ गेस्ट बस्न आएकै दिन मेरो मिसेसलाई नजिकै भएको मान्छेलाई मिस you भन्ने।
ओ सर, त्यो त सुरुवात मात्रै हो। मैले मोबाइल खोज्न यति ढिला गरे भए त बाँकी सबै हानिदिन्थ्यो। बेलैमा जोगाएर राख।
बेमान जाऊ भित्र जाऊ, जाऊ, जाऊ।
तिमीले जा भन्ने जाने, हामी पनि सुन्ने हो यहाँ।
ए, जाऊ, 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 जाऊ,
जाऊ, जाऊ, जाऊ।
जाऊ, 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 जाऊ।
एक दिन युकेमा मेरो घरमा पेइङ गेस्ट बस्नलाई एकजना लेडिज आएको थियो। मैले त सिधै I love you भनिदिएको।
अरे वाह, तपाईँ त म भन्दा पनि बढी रोमान्टिक हुनुहुँदो रहेछ।
यस्तो सानोतिनो कुरामा माइन्ड गर्नुहुन्न के उहाँले?
ए हो र, यहाँ आफू डरले 2 किलो घटिसक्यो। ल यसको उपलक्ष्यमा बाहिर म तपाईँहरूलाई कफी खुवाउँछु।
होइन स्योर।
ल लाउनु चिया।
अब यति चिया ल्याउन नि कति बेर लाग्छ?
ग्यास खाली हुनु परेन अनि?
मैले चिया खान्छु भनेपछि जे पकाएको भए पनि निकालेर चिया ल्याउने।
हस् हस् हुन्छ।
के चिया पकाएको?
ए आमा, के गर्नुभएको त्यस्तो? तातो तातो चिया त भुइँचम्पा भाउजूको अनुहारैभरि छ्याप्नुभयो त।
यसकी आमालाई गुलियो खानुपर्छ भनेर थाहा हुँदा हुँदै एक थोपो चिनी नहालिकन मरिछे।
अनि आफूले सुगर बढाएको छ, चिनी नहाली चिया पका भने होइन?
त्यो त हिजो भने नि, आज भनेको छ त।
हे भगवान, यो घरमा केही गरे नि सुख छैन मलाई। तपाईँको छोरा आओस् न मात्र सबै कुरा लगाइदिन्छु म।
भन भन, जो जसलाई भन्न मन लाग्यो भन। अब मेरो छोरालाई मात्रै किन, तेरै छोरालाई भने नि भन।
तपाईँसँग त म कहिले पनि बोल्दिनँ, छुच्ची नम्बर 1 सासू।
तैँले बोल्ने त्यति त हो नि।
ए आमा, तपाईँले बुहारीमाथि गरेको व्यवहार अन्याय भएन र भन्या?
अन्याय भए तेरी आमालाई लिएन, तेरी आमालाई पनि यस्तै गरेर गाली गर्छु।
कस्तो थुतुनो हो यो आमैको, जिब्रोमै 8 नम्बरको खाक्सी लगाउनु पर्ने जस्तो।
के भनिस् रे तैँले?
केही होइन केही होइन, बिचारी भुइँचम्पा भाउजूको तातो चियाले अनुहारै ड्यामेज भयो होला भन्या नि।
अब त्यस्तो माया लागि जानु त, अब मलम किनेर लिएर आइदिए। अब पर्दैन, अब मै किनिदिन्छु। अब फेरि छाला उक्क्यो भने साँच्चैकै भुतिनी हुन्छ, शिशुपालले फेरि मार्छ। ल मलम किनेर लिएर आइदिए।
हेलो, काठमाडौँमा 3 आन जग्गा चाहिने,
चक्रपोत बाहिरको भए नि हुन्छ।
माफ गर्नु होला मुठी बटारेर, म रियल इस्टेट परिन, रङ नम्बर।
नम्बर चाहिँ यही हो, तपाईँ चाहिँ रङ नम्बर पर्नु भयो जस्तो।
होइन, कसलाई खोज्नु भएको तपाईँले?
त्यो छ नि एउटा बेला न कोही बेला हिकिक हिकिक गरिनु पर्ने मान्छे, नाम पनि हिकिक प्रसाद भन्थ्यो, हो त्यसैलाई खोजेको।
त्यो हिकिक प्रसाद मै हुँ, भन्नुहोस्।
ल मेरो कुरा ध्यानले सुन्नु, चक्रपोत पारी 3 आना घडेरी किन्ने पैसा दिनु पर्यो।
तेरो बाउले राख्न दिएको छ र मुठी बटारेर 3 आना घडेरी किन्न?
साह्रै मापाको रहेछ तेरो बाउ मेरो बाउको दोहोरी पछि खेल्दै गरौँला। घरमा काम गर्ने नोकरीसँगको भिडियो अपलोड गर्ने कि हामीले भने मान्ने?
ए तिमीहरू पो त्यसो नगर न भाइ हो, म माथि दया गर, म परिवार भएको मान्छे।
घर परिवार भएको मान्छेले आफ्नै घरमा काम गर्न राखेको केटीसँग अनैतिक सम्बन्ध राख्छन् त?
त्यो म माथि गरेको षड्यन्त्र हो भाइ, मेरो टिकुलीसँग त्यस्तो केही सम्बन्ध छैन के। ख्याल ख्यालमा उसले पनि टिकटकको लागि बनाएको त्यो भिडियो हो।
मैले परमान शर्मालाई फोन गरेँ होइन, काठमाडौँमा 3 आना जग्गा दिने कि त्यही बराबरको पैसा दिने? ल पछि फोन गरौँला।
ए बेमान, बेमान, ओए बेमान, बेमान, ओए बेमान,
ल आज त आठौँ आश्चर्य भयो भाइ। म चाहिँ सधैँ हिकिक प्रसादजीको घरमा हिकिक प्रसादजी भनेर गइरहने मान्छे आज हिकिक प्रसादजी मेरै घरमा आएर बोलाउन थाल्यो बा, के भयो?
बेमान मलाई बचाऊ, बेमान मलाई बचाऊ, बेमान मलाई बचाऊ।
ला के भयो?
मदिरा सेवन धेरै गरेकोले दुवै कलेजो ड्यामेज भन्यो डाक्टरले।
तपाईँहरू अफिसियल मान्छेको त्यही नहुने भन्ने, सेटिङ भन्यो, फिटिङ भन्यो, इटिङ भन्यो, मिटिङ भन्यो, फोकटमा पाएपछि खाएको खाइ गर्छ अनि नतिजा यस्तो आउँछ।
अरे शिव, यहाँ कलेजो बिग्रेला जस्तो होइन, जिन्दगी बिग्रेला जस्तो भइसक्यो मुठी बटारेर।
के भयो के भयो?
ओए बेमान, बाहिर कफी खान लैजान्छु भनेको होइनस् तैँले?
ल ल हिकिक प्रसादजी, अब डिटेल बसेर एक दिन छलफल गरौँ नि हामी है।
हुन्छ हुन्छ हुन्छ।
अनि उहाँ चाहिँ को नि?
ए पहिले यो घरमा पालेको काम गर्नुहुन्थ्यो।
ओहो, यहाँ पालेले पनि टाई लगाउँछन्?
कहाँ पहिले म कहाँ ड्युटी गर्दा त हाफ कोटो लाएर मात्रै गर्थ्यो, अहिले एयरपोर्टमा पाले भएको छ। ए रातो टाई लगाएर ड्युटी गर्छ, यही रातो टाई मात्रै छ उसँग, अरू छैन। ल ल ल हिकिक नगर्नुहोस् ल हिकिक प्रसादजी, हामी एकछिन बाहिर जान्छौँ है, चिया खान मन लाग्यो, भित्र बिजुली छ, हामी जान्छौँ है, हिँड्नुहोस्।
ल
ए बिजुली भाउजू।
मारे फेरि पूजाको फोन आएछ। होइन तिमीले मलाई किन फोन गरेर भने? तिम्रै कारणले यो हालत भइरहेछ मलाई।
नगरे के गर्नु त, इमर्जेन्सी काम आइपऱ्यो त्यसैले।
होइन के इमर्जेन्सी काम आइपर्यो फेरि त्यस्तो?
भाइको उताबाट भिसा आयो, अर्को हप्ता उड्ने भनेको छ।
होइन उडो भन नि त, मलाई के सुनाइरहेको भने?
अँ त्यत्तिकै उड्छ नि, मेन पावरलाई 5 लाख दिनु छ, त्यो पैसा दिएपछि मात्र भाइको भिसा दिन्छ।
ए पूजा, मलाई धेरै टेन्सन नदे है, म आफै टेन्सनमा छु।
अँ तपाईँलाई त पैसाको कुरा गर्ने बित्तिकै टेन्सन हुन्छ है। खुरुक्क यहाँ मलाई 5 लाख रुपियाँ दिन आऊ, मेरो भाइको जिन्दगीको सवाल छ।
सक्दिनँ म आउन, खुट्टा टेक्न सकिरहेको छैन मैले।
त्यसो भए म आफै आउँछु।
तिमी अस्ति आएर म बेहोस मात्र भएँ, अहिले आयो भने त म कोमामै जान्छु। तिमी आउँदा पनि नआऊ, मसँग पैसा पनि छैन।
हेलो, लो फोन पो काटिदियो त। आउन त म जसरी नै आउँछु, तिम्रो कारणले मेरो भाइ विदेश जान पाएन भने ठुलै जात्रा हुन्छ।
कहाँ गएछ यिनीहरू? अघिसम्म त सँगसँगै थिए त।
ल
उहाँलाई छोडेर किन ल्याउनु भएको यता मलाई?
ले बेकारमा हलुवामा बालुवा किन ल्याउनु त?
नयाँ ठाउँ हराउने पो हो कि?
ले विदेशमा बसेको मान्छे कहाँ हराउँछ? अब खल्तीमा वर्ल्डको म्याप लिएर हिँड्नेहरू यहीँ खोज्न आउनु बेर छैन। ल ल बस।
त्यसो नगर्नुहोस् न, उहाँलाई केही भयो भने त फेरि मेरो त जहाजै डुब्छ नि।
डुब्दैन, टाइटानिक हो र त्यो बुढा डुब्नलाई।
के गर्नु त, मेरो त एटिएम कार्ड नै उहाँ हो।
त्यसो हो भने एटिएम कार्डको पिन नम्बर मलाई दिनु न।
पिन नम्बर दिएर के गर्ने, कार्ड त मसँगै हुन्छ।
सुटेको मौको पारी सुटुक्क चोरोला नि।
मैले एटिएम कार्ड कहाँ राखेको छु भन्ने कुरा त तपाईँले थाहा पनि पाउनु पर्यो नि।
एटिएम कार्डले यति धेरै माया गर्ने मान्छेले एटिएम कार्ड कहाँ राखेको छ भन्ने कुरा सङ्गत गर्दै गएपछि एक दिन थाहा पाइहाल्छ नि।
अर्काको मन चोर्न साह्रै सिपालु के तपाईँ पनि।
मन चोर्ने मौका नै कहाँ दिएको छ र तिमीले?
तपाईँसँग कुरा गर्न त कसले सक्छ र? कफी खुवाउन भनेर भगाई भगाई ल्याउने मान्छेले कुरा मात्र गर्ने हो कि कफी पनि खुवाउने?
ओ सरी सरी, कस्तो फुसुकै बिर्सिएको। आ भाइ ल ल जाउ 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 जाउ, तिम्रो टाइटानिक जहाज आयो यहाँ।
किन किन जाने?
ए भाइ, एउटा कफी खाऊ न। मेरो यति राम्री श्रीमती लिएर कहाँ भएको यो बेमान? नाम अनुसारकै काम गर्छ कि क्या हो? योसँग सतर्क चाहिँ हुनैपर्छ मैले।
ल यो मान्छे त यहाँ आएर पो बसिरहेको रहेछ त।
भन ए बेमान, मेरो श्रीमती लिएर कहाँ गएको?
भयो त अब, भयो त अब, आफू अगाडि गइरहेको मान्छे हामी पछि पछि आइरहेको, एक्कासी अगाडिको मान्छे कहाँ गयो कहाँ गयो, खोज्दा खोज्दा हैरान।
अझ झुटो बोल्छ?
अब बस त्यत्तिकै झुट बोल्छ भन्छ भयो, हामी त पछि पछि आइरहेको थियो नि त, होइन गुण केसरी?
गुण केसरी रे, उसको नाम त गोमा हो।
नाम चेन्ज गरिदिएँ मैले, आजबाट हो गुण केसरी। गोमा भन्दाखेरि शिव शर्माको गोमा भने जस्तो लाग्छ मलाई।
मेरी श्रीमतीको नाम चेन्ज गर्ने त को?
सम्झनुहोस् ज्योतिष हो यो। गुण केसरीको धप धप बलेको अनुहारले बताउँछ 70 वर्षसम्म कालले टिप्न आउन सक्दैन तपाईँलाई।
म अहिले 71 वर्ष पुगिसकेँ।
अनि कालले टिप्न सक्यो त? सकेन नि। अब यो 6 महिनासम्म श्रीमतीसँग छुटिएर बसेको अति उत्तम। छुटिएर बस्यो भने 10 वर्षसम्म आयु लामो हुन्छ। ल
तँ गधा मेरी श्रीमतीसँग सँगै बस्नको लागि छुटेर बस्नु भनेको होला छैन? मारिदिन्छु म अर्काको प्रपर्टीमाथि आँखा लगाउनेलाई।
भुइँचम्फे, या भुइँचम्फे, सुन्दिन त यो, या भुइँचम्फे। आज त नाम लिए बित्तिकै हाजिर भयो त। खै के ल्याएको छ खान? यो भुत्ने, मलाई यो टाइजिनको चिउरा होइन पातलो चिउरा मनपर्छ भनेर थाहा छ होइन? होइन, के गर्नु खोजेको तैँले? मुखमा पानी हालेर पित्त गर्नु खोजेको के?
होइन आमा होइन, सानोमा भुइँचम्पा भाउजूले झगडाको ओखती भन्ने पढ्नु भएको रे। कसैसँग झगडा पर्दा मुखमा पानी हाल्दाखेरि रिस शान्त हुन्छ भनेर मुखमा पानी हाल्नुभयो क्या।
यसले मबाट छुटकारा पाउन यो उपाय निकाले कि होली?
मबाट छुटकारा पाउनु त सर्पको मुखमा भ्यागुता परे जस्तै हो।
यो छुच्ची सासूलाई त राति सुतेको बेला बिच्छी आएर काटे पनि हुन्थ्यो।
यो भुत्ने मनमनी के बोले कि यो छुच्ची सासूलाई राति बिच्छीले आएर काटे पनि हुन्थ्यो भनेर सोचेकी ओली छैन।
होइन, यो बुढीले त तन्त्र मन्त्र विद्या पनि जानेछ कि क्या हो?
तैँले मनमा नै बोलेकै राम्रो, एकछिन भए पनि यो कानलाई आनन्द हुन्छ। अस्ति तेरो स्वर जाँदा खुवामा आनन्द भएको थियो मलाई, त्यही पनि फेरि यसको करकर स्वर सुन्न नपायो भने के नपुगे के नपुगे जस्तो हुन्छ।
तर आमै, हाम्रो पहाड गाउँमा एउटा ड्राकुला बजै भन्ने बजै हुनुहुन्थ्यो, तपाईँभन्दा नि खतरा। बुहारीलाई त कोर्राले हान्थे। एक दिन सबै बुहारीहरू मिलेर थुतुनोमा त पुरै तातो कोइलाले घोचिदिएको थियो। त्यो दिनदेखि त त्यो बजै त बोल्नै सकेनन्।
तँलाई भतुवा, त यो भुतनीको पक्ष लिएर बोल्छौ, तँलाई त।
त्यो हिकिक प्रसादले पैसा निकाला त।
आफ्नो इज्जतको लागि पनि ननिकाले सुखै बोल्दैन त्यसले।
पुलिसलाई खबर गर्यो भने त फेरि दुईजना खोरमा हुन्छौँ नि हामी।
अब कल गर्दा भन्नुपर्छ, त्यसले पुलिस कहाँ खबर गर्यो भने त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भयो भनेर।
फोन गरेर भनिहाल न त।
पक्कै पनि तिनीहरूकै फोन होला। हेलो,
पुलिसको कानसम्म त खबर पुगेको छैन नि?
छैन छैन,
पुलिसको कानसम्म खबर पुग्यो भने के हुन्छ?
त्यो भिडियो सामाजिक सञ्जालमा अपलोड हुन्छ।
साह्रै समझदार हुनुहुँदो रहेछ त। पैसाको बन्दोबस्त भयो?
हुँदैछ हुँदैछ, म तिनाना जग्गा नै खोज्दैछु।
खोज्ने मात्र होइन, खोज्नै पर्यो।
हुन्छ हुन्छ, म त्यसमै लागिरहेको छु।
Good old man, very good.
कहाँ खोज्नु मैले, केही सोच्नै सकिरहेको छैन दिमागले।
के भन्नु त्यसले?
खोज्दैछ अरे।
धेरै टाइम दिनु हुँदैन हामीले, फेरि त्यसले चलखेल गर्ने मौका पाउँछ।
त्यसले के चलखेल गर्छ, सबै कुरा हामीसँगै छ।
बरु त्यो जग्गाको साटो चाहिँ पैसै भन्नुपर्ने।
पहिला आफू जग्गा दलाली भएर हो कि खालि जग्गा कुरो मात्र अगाडि आउँछ।
को आछ फेरि बाहिर? अनारकली, ओ अनारकली, बाहिर को आछ गएर हेर त। अब आफू गएर हेरौँ भनेदेखि खुट्टा टेक्न गाह्रो भइरहेछ। जाऊ जाऊ, गएर बाहिर गएर हेर एकचोटि।
को आएछ फेरि? कसलाई खोज्नु भएको होला?
खोज्न त यो घरको घरधनीलाई खोजेको।
यो घरको घरधनी म नै हो, किन भन्नुहोस् त?
दिदी मलाई एउटा काम दिनुहोस् न, लुगा धुने, भाँडा माझ्ने, भुइँ पुछ्ने, जे काम भयो नि हुन्छ दिनुहोस् न। श्रीमानले छोडेर यो हाल भएको छ मेरो, यो संसारमा मेरो कोही छैन। बिन्ती दिदी मलाई एउटा काम दिनुहोस् न, बिन्ती।
को आएको रहेछ अनारकली बाहिर?
खै को हो बिचरी, एकजना काम देऊ भन्दैछ।
पर्दैन पर्दैन, काममा राख्नु पर्दैन। यो चिन्नै नचिन्ने मान्छेलाई हिजोआज काममा राख्नै हुँदैन।
त्यसो नभन्नु हजुर, त्यसो नभन्नुहोस्, त्यसो नभन्नु,
ए होइन, ए नानी कहाँ गएको हो?
त्यसो नभन्नु, काम दिनुहोस् न, दुई गरिबको व्यथा बुझ्नुहोस्, तपाईँलाई धर्म हुन्छ, मलाई काम दिनुहोस् न, काम दिनुहोस् न। राम्रोसँग हेर्नु, म पूजा।
होइन, किन आएको तिमी यहाँ?
तिमी नआएपछि म आउन परेन त। एक हप्ताभित्र मेरो भाइ विदेश पठाउनु छ, पैसा पनि लिन आएको, तिमीलाई पनि भेट्न आएको। तिमीले मलाई यहाँ राखेन भने मेरो कालो अनुहार अनारकली भाउजूलाई गोरो बनाएर देखाउँछु, अनि तिम्रो के चाल होला हेरौँला। यो रूप लिएपछि बाहिर बाहिर भेट्न नि परेन, यहीँ भेट्दा नि भइहाल्यो।
के फुसुर फुसुर गरिरहेको तिमीहरू?
होइन होइन, केही फुसुर फुसुर होइन, राख राख। अब हेर, यसलाई काममा राख। अब तिमी एक्लैलाई है यो घर धन्दा गर्न पनि कति गाह्रो भइरह्यो होला, आरामले यसलाई काम गरा हुन्छ। राख राख, केही फरक पर्दैन।
के तालको मान्छेलाई अब अघि भर्खर नचिनेको मान्छेलाई राख्नु पर्दैन भन्दै थियौ, अब फेरि राख्नु पर्यो अरे।
अब जो पाए त्यसलाई पो राख्नु हुँदैन भनेर भनेको नि। अब यो बिचरी हेर्दै कति माया लाग्दी छ। अब यस्तो माया लाग्दी यस्तो बिचरीलाई काममा राख्दाखेरि तिमीलाई धर्म पनि हुन्छ के? राख, हुन्छ हुन्छ।
अब तिमी नै त्यसो भन्छौ भने राखौँ न त। के नाम रे तिम्रो?
पूजा, ए होइन होइन, पूनम पूनम पूनम।
ल ल आऊ, म तिमीलाई काम देखाइदिन्छु।
मैले गाली गर्छ भनेर अब नजिकै पर्दिनँ त भुतिनी, गाली गर्नु नपाएर अब मुखै तितो भइसक्यो। मैले केही भन्यो के, अब मुखमा पानी हालेर बस्छ। त्यही भएर त भुलकुमारलाई यो रूप दिएर मेरो गालीको तिर्सना मेटाउन खोजेँ। ल अब मेरो गाली सुरु भयो। लोखरे अनुहार परे कि भुत्नी, तेरी आमा आएर डाँडा घरे त्यो पूर्व लडाकुलाई ल्याएर मेरो छोरो शिशुपाललाई भौतिक कारवाही गर्छु भने होइन। छुचुन्द्रेका सन्तान सासूसँग मुखमुखी लाग्ने त भुत्नीको झुझुनो सधैँको लागि बन्द गर्नु पर्यो।
ए आमै दुःख,
ए अब भित्र त तँ पो छस् त है, एकछिन चुप लगाएर बस, मेरो यो गाली सकेको छैन। ए भुत्नी, तेरो बिहे मेरो छोरोसँग भएर भाग्य खुल्यो। तेरी आमा अहिलेसम्म छोरी बिकाउनु नसकेको पीडाले तेरो गाउँमा भएको थियो एउटै रुखमा झुन्डेर मरिसक्या हुन्थे। तेरो आँखालाई त
होइन के गरे आमा, यो काम पाउनु भयो नि तपाईँले?
अब असली नै आएपछि नक्कलीलाई के गाली गर्नु? सुन भुत्नी,
लौ त लौ, मेरो बारेमा जे भन्नुहुन्छ म सुन्न सक्छु, मेरो बा आमाको बारेमा एक शब्द सुन्न सक्दिनँ म। तपाईँको यस्तै पारा हो भने डाँडा घरे पूर्व लडाकु सबै उर्लेर आउँछन्। अत्याचार गर्नु पनि सीमा हुन्छ नि।
भोबो भुइँचम्बा भाउजू, आमाको गाली गर्ने इच्छा पुरा गर्न दिनुहोस्।
त चुप लाग, बिचरा हेर यसको के गति गर्नु भएको आमाले।
कहिले काहीँ त यो पनि तँ जस्तै लाग्छ मलाई।
अहिले मैले तपाईँको बारेमा बोलेँ भने असह्य भएर भाग्नु पर्ला। एउटा औँलाले अरूलाई देखाउँदा बाँकी औँलाले त आफैलाई देखाएर हुन्छ, विचार गर्नु।
ल यो 10 लाख रुपियाँको चेक राख।
Thank you सान्चा।
ए भयो भयो, ल ठिक छ। ए तिम्रो कालो फेरि यहाँ सर्ला मलाई। मान्छेहरू भन्छन् यो भित्ताको पनि कान हुन्छ अरे के, यहाँ त हावामा पनि कान होला जस्तो। जाऊ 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 जाऊ
जान त जाने, तपाईँले यति धेरै सहयोग गर्नुभएको छ, एउटा कफी पनि नखाइकन कसरी जाने?
जाऊ नि त जाऊ, एक कप कफी बनाएर ल्याऊ जाऊ।
कहाँ यहाँ बनाउने, रेस्टुरेन्टतिर गएर खाने नि। मसँग हिँड्ने नि केही फरक पर्दैन, म यही घरको काम गर्ने मान्छे त हो नि।
ए त्यो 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 त हो, जाऊ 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 ल।
ल यो खुट्टा टेक्न नसक्ने मान्छे कता?
त्यही भने अब यो घर बस्दा बस्दा है खुट्टा नै सिमेन्ट जाम भयो जस्तो जाम होला भन्ने डर भयो के। अब बाहिर कति काम छ, त्यही भएर खुट्टा चाँडै निको बनाउनु पर्यो है। अब यसो यसो कफी सपतिर गराउँ भनेर।
कफी सपमा गएर फेरि त्यही नखर मौला बोलाएर कफी पिउने त होइन नि फेरि त्यहाँ।
बोलाउँदैन बोलाउँदैन, ऊ साक्षी छँदैछ नि होइन।
ल पुनम, अब उहाँ चाहिँ कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, को कोलाई भेट्नुहुन्छ, सबै कुरा आएर मलाई भन्ने है।
हुन्छ साउनी, मसँग भएपछि ढुक्क हुनुहोस्, उहाँ कहीँ जानुहुन्न, म सबै कुरा बताउँछु।
ल ल छिटो गरेर आउने नि फेरि त्यहाँ।
ल ल भन, आज के खुवाउँछ त मलाई?
तपाईँले जे भन्नुहुन्छ म त्यही खुवाउँछु आज।
ए हो,
का बेमान, कुकुरको पुच्छरलाई ढलान तारले लट्ठीसँगै बाँध्यो भने त्यो सिधा होला, यो त बाङ्ग्या बाङ्ग्यै छ त। श्रीमतीले त्यस्तो टलाउँदा पनि टलाएन त यो। अनारकलीलाई अब ठुलै एक्सन लियो भन्नुपर्छ।
ए पूजा, त्यहाँ बेमान उभिरहेछ है, तिमी यताउता केही नचल, सुने हो कि होइन? अब त्यो खबरीलालले घरमा गएर अनारकलीलाई लिएर आउनु बेर छैन, हेरेर राख है।
सान्चा, अब अनारकलीले कोर्राले हान्छ तिमीलाई।
गयो गयो, अब घर गएर अनारकलीलाई ल्याउनु बेर छैन, हेर न यसले। तिम्रो यो रूपले पनि काइदै गर्यो। ल अब तिमीले पैसा पाइहाल्यो, तिमी आफ्नो असली रूपमा आऊ।
अँ, म त आउँदिनँ, म त तपाईँकै घरमा बसेर काम गर्ने। त्यसरी बस्दा बाहिर लुकी लुकी भेट्न नि परेन, घरमै भेट्न पाइयो।
हुन्न हुन्न, अनारकलीले थाहा भयो भने त ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। मैले
त्यसमा तपाईँ ढुक्क हुनु न।
कसरी ढुक्क हुने? बेमान जस्तो स्याइरी चारैतिर फैलिरहेका हुन्छन्।
सान्चा पलमान, चियामा चिनी त पुग्छ। पहिले पहिले त चिनी अगाडि राखेर चिया खाइरहेको हुन्थ्यो, आज त सक्खर अगाडि राखेर चिया खाइरहेछ त।
ए अनारकली, मलाई माफ गर अनारकली, हेर तिम्रो आँखा छली छली चिया खान आएँ है, अब आइन्दा यस्तो गल्ती कहिले गर्दिन।
माफ भनेको एक दुईचोटि हुन्छ, हरेक फुलको माफ हुँदैन सान्चा पलमान। अनारकली, तिम्रो सातैजना भाइलाई बोलाऊ अब।
होइन होइन, त्यसो नगर।
ल ल भयो, नाटक गर्नु पर्दैन। बेमान दाई, यसपालि चाहिँ तपाईँ झुकिनु भयो नि।
के भने तिमीले?
अब यो केटी अरू कोही होइन क्या, हाम्रै घरमा काम गर्न राखेको केटी हो। मैले आफैले जाऊ कफी खाएर आऊ भनेर पठाएको।
अब नआउनु आइहाल्यो होइन, एक एक कप कफी खाएर जाउँ ल आऊ। अनि सुन बेमान, सधैँ यो अर्काको चियो चर्चा गरेर यस्तो सिआइडी गर्नु राम्रो होइन। आज पूजाकै पैसाबाट कफी खुवाउँछ, ल आऊ। अब पुनम भनेको पूजा भन्न पुगेको छु भने ल आऊ आऊ, एक एक कप कफी खाएर जाउँ आऊ।
दुइटा मेच छ अनि के काख काखमा बस्ने?
काखमा किन बस्नु पर्यो नि तिमीलाई, भित्र जाऊ न।
जाऊ जाऊ जाऊ।
भगवान, कति चाहिँ घुर्न सक्या यसले। बाले पेन ग्यास भनेर बाकै साथी घरमा भित्राएछ कि क्या हो, कति घुर्न सक्या। यस्तै चाल हो भने त आज निदाउनै पाइँदैन। यो बा, यो मा, तिम्रो गाह्रोलाई सुत्न दिएन बा।
गोल! ल, गोल भनेको फल पो भएछ। बेमान, किन गाला चर्काएको मेरो?
नघुरी सुत्न सक्दैन।
कहाँमा घुरेको छ त? ऊ को घुरेको छ सुन त।
ए विमान, यो घुराइ हेर्दा त तिमीले ल्याएको पेइङ गेस्टले घुरी जस्तै छ। कस्तो बाक्का राख्दो घुरेको, कस्तो मान्छे ल्यायो तिमीले?
बजारमा साग किन्न गएको हो र छानी छानी ल्याउन।
अब विदेशको मान्छे बन्यो, पेइङ गेस्ट बन्यो, पैसा आउँछ भनेर ल्याएको नि। अब यसरी घुर्छ कि पुग्छ भने मलाई के थाहा।
ओहो, यो मान्छेको घुराइ हेर्दा त टेस्ट नै गरेर ल्याउनु पर्ला जस्तो छ।
यो मा
मान्छेले बोलाए जस्तो।
हो,
ल जाऊ जाऊ जाऊ। आया
कति घुरे यो बा कस्तो नसुन्या। खोला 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 कस्तो भूत जस्तो भएर आएको होला यो मा बा पनि। बा तिम्रो यो पेन गेस्टको घुराइ बन्द गराउने भए गराऊ, होइन भने तिम्रो यो गेस्ट हाउसमा आगो लगाइदिन्छु म।
ए चुप लाग, यो पेइङ गेस्टलाई यो घरमा घुर्न मनाइ छ भन्नुपर्छ। अब
जाऊ भन, सुत्न दिएन, दिक्क लाए। म त जान्न जान्न म।
ल जाऊ ल जाऊ ल जाऊ।
अरे हिँड्न जाऊ मान्छे खुर्क हिँड्, के भाउ घोचिरा
यहाँ यो घरमा मैले नगरी केही काम सक्सेस हुँदैन। ल हुन्छ
हो त हो,
ल
यो बा रिस उठ्छ मलाई। हेर त त्यहाँ ढोका नखोले, अरूलाई चाहिँ घुरेर डिस्टर्ब गरेर सुन्नै दिँदैन, हामीलाई चाहिँ ढोका अझ हान त।
त्यही त
पकाइ
छुइहाल्नु हो, खापसेरी ढोका बिग्रिन्छ।
या यो लोभीमा बा तिम्रो यो भयो क्या हो? आफ्नै घरको ढोका पनि कसरी खोल्ने भन्ने थाहा छैन, यता तान न उता ढोका नि हो त।
हो त।
कहाँ चाहिने बेला बत्ती बल्छ र तेरो माउको।
ए खुल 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 ल।
यहाँ हेर त्यहाँ घुरेको असक्ति।
ए शिवशङ्कर भोला र भोलाको चोला त मजाले सुतिरहेछ त। अँ भोलाजी, ए पेइङ गेस्ट भोलाजी, टेन्ट। अँ भोलाजी, अँ भोलाजी,
पानी छर्क न, पानी छर्क।
कहाँबाट पाउने पानी? अँ भोलाजी,
तिमीले जानेन म गर्छु।
कुम्भकर्णकै भतिज रहेछ नि त रन पनि।
होला आफू चाहिँ कुम्भकर्ण जस्तो सुत्छ, अर्काले चाहिँ सुत्न दिँदैन। बा यसो गरौँ, यसलाई बोकेर रोडमा लगेर फालिदिउँ।
के गर्ने?
ल
रोडमा लाने कसले बोक्छ यसलाई, यत्रो हात्ती जत्रो मान्छेलाई?
त्यही त
तिमीले बोक्छ, तिम्रो पेन गेस्ट होइन यो।
के के गर्ने?
यसो गरौँ त, यसको मुख र नाकमा कपासको
नचाहिने कुरा गर्छ है बाउ छोरी त।
तिमी गर नि त चाहिने कुरा, ल गर त।
ल ल चुप लाग, चुप लाग, ए चुप लाग न।
मैले बोलिहालेँ ल ए मर्ला फेरि।
मर्दैन मर्दैन, पख, कम भयो कम भयो एकछिन। ए ए ए आइडिया आयो मसँग।
के हजुर?
ए ए बिजुली, मेरो एकचोटि यो सुरुवाल समाउ त।
ल
छ्या, के तालको बा होला।
किन सम्झने मैले सुरुवात?
मेरो यो सुरुवालको इजार यो खुस्काउनु पऱ्यो क्या।
सुनिस् के रहेछ?
राम्रोसँग समाउ है।
मजाले कसेर गन्ड्यौ बा।
ल अब यति गरेपछि कसरी घुर्छ आइडिया निकाल्नु पर्छ क्या बिजुली।
आइडिया त निकाल्यो तिमीले, सास गुम्सेर कतै माथितिर खुस्क्यो भने के गर्ने?
अब यसको लीला नै यति नै छ भनेर सम्झिनु पऱ्यो नि त हामीले। ल ल जाउ जाउ अब जाउ, ल ल ल जाउ।
अब घुर्ट हेरौँ न। अब मजाले सुत्छु, कति दिक्क लाग्छ त्यो असट्टीले। देखिस् होइन,
भुइँमा सुत्दा पनि राम्रोसँग सुत्न नदिने भयो, अब राम्रोसँग सुत्न दिन्छ कि?
त्यही त भने।
ल
कति घुर्न सक्यो
कस्तो पेइङ गेस्ट ल्याएको छु नि मैले, बाघ जस्तो घुरेको घुरै गर्ने। कहाँ बाघ?
यो बा।
कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको।